संसदबाट अध्यादेश पारित हुने अङ्कगणित नपुगेपछि सत्तारूढ गठबन्धन यतिबेला अर्को कुटिल चाल चल्ने तर्खरमा छ। आफूलाई समर्थन गरेकै दलहरूलाई समेत भूमि सम्बन्धी अध्यादेशमा सहमत गराउन नसकेको सरकार साना दल फुटाउने खेलमा लागेको हो। यसका लागि दल विभाजन सम्बन्धी विधेयक अघि बढाउने गृहकार्य समेत अघि बढिसकेको छ। त्यसो त यसअघि नै पनि सरकारले राजनैतिक दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन खोजेको थियो, तर त्यतिबेला उक्त योजना सफल हुन सकेन। अब अध्यादेश पारित नहुने देखिएपछि संसदबाटै दल विभाजन सम्बन्धीको विधेयक ल्याएर आफ्नो योजना सफल पार्ने रणनीतिमा प्रधानमन्त्री केपी शर्मा ओली लागेका छन्। सत्तारूढ दुई दलको उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकले दल विभाजन सम्बन्धी विधेयकलाई अघि बढाउने गृहकार्य गर्न सम्बन्धित मन्त्री र एमाले काङ्ग्रेसका प्रमुख सचेतकहरूलाई जिम्मेवारी समेत दिइसकेको जनाइएको छ। यसको मुख्य मकसद भनेको माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी फुटाउनु र अध्यादेशको पक्षमा बहुमत जुटाउनु हो। भूमि सम्बन्धी अध्यादेशमा सत्तापक्षकै जनता समाजवादी पार्टी नेपाल र लोकतान्त्रिक समाजवादी पार्टीले साथ नदिएपछि सरकार दल विभाजन सम्बन्धी विधेयक ल्याएर साना दल विभाजन गर्ने र राष्ट्रिय सभामा बहुमत पुर्याएर मनमौजी गर्ने कसरतमा लागेको देखिन्छ। अध्यादेशमा सहयोग नगरेपछि पार्टी फुटाउने विधेयक अघि सारेर सरकारले नेकपा एकीकृत समाजवादीको गर्दनमा तरबार राखेको चर्चा अहिले राजनीतिक वृत्तमा भइरहेको छ। हाल दल विभाजन सम्बन्धी ऐन निष्क्रिय अवस्थामा छ। त्यसैलाई जगाउन विधेयक अघि बढाउन लागेको सरकार पक्षको दाबी छ। बालुवाटारमा गत शुक्रबारको बैठकमा सहभागी नेताहरूका अनुसार राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 33लाई संशोधन गर्न दुई दलमा सहमति जुटेकाले सोही अनुसार गृहकार्य भइरहेको छ। दल सम्बन्धी ऐनको दफा 33 को उपदफा 2 मा केन्द्रीय समिति र सङ्घीय संसदमा कम्तीमा 40% सदस्यले चाहे छुट्टै राजनीतिक दल गठन गर्न सक्ने अवस्था छ। सोही प्रावधानलाई संशोधन गर्दै केन्द्रीय समिति र संसदीय दलमध्ये कुनै एकमा 40% भए पनि पार्टी विभाजन गर्न सकिने प्रावधान राख्न दुई दल सहमत भएका हुन्। उपदफा 2 बमोजिम विभाजित भएर बनेको छुट्टै दल निर्वाचन आयोगबाट मान्यता पाएको मितिबाट 5 वर्षसम्म विभाजन हुन नसक्ने व्यवस्था दफा 33 को उपदफा 3 मा छ। सो प्रावधानलाई समेत संशोधन गरेर जतिबेला पनि दल विभाजन गर्न मिल्ने बाटो खुलाउन सरकार लागेको बताइन्छ। तर त्यसरी बन्ने नयाँ दल संसदको यो कार्यकालमा अर्को कुनै राजनीतिक दलसँग एकता गर्न भने नपाउने व्यवस्था गर्न लागि छ। सरकारको नेतृत्वकर्ता नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले संविधान कार्यान्वयनसँग जोडिएका ऐन र प्रचलित कानूनलाई समयअनुसार बनाउन विधेयकहरू संसदमा लैजाने विषयमा छलफल भइरहेको बताए। सरकारले आवश्यक विधेयकहरू ल्याउने कुरा स्वाभाविक हो। संसदमा विचाराधीन विधेयकलाई चालु अधिवेशनबाटै निष्कर्षमा पुर्याउन आफ्ना सांसदहरूलाई क्रियाशील बनाउने र समितिका बैठक नियमित राख्ने निर्णय भएको छ, उनले भने। दल विभाजन सम्बन्धी विधेयक मार्फत खास गरी नेकपा एकीकृत समाजवादी पार्टी फुटाउने सरकारको उद्देश्य रहेको विपक्षी दलका नेताहरूको आशंका छ। सरकारको यो प्रयासलाई नेकपा माओवादी केन्द्र सहितका विपक्षी दलहरूले सरकार देश र जनताको हितभन्दा पनि आफ्नो निहित स्वार्थ पूरा गर्नतर्फ लागेको आरोप लगाएका छन्। उनीहरूले मुलुकको अर्थतन्त्र सुधार गर्ने, रोजगारी सिर्जना गर्ने र सुशासन कायम गर्ने दिशातर्फ उन्मुख हुनुपर्ने सरकार साना दलमाथि हमला गर्ने र सङ्घीयता कार्यान्वयनलाई नै कमजोर बनाउनेतर्फ अग्रसर भएको टिप्पणी गरेका छन्। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता डाक्टर बेदुराम भुसाल एमाले काङ्ग्रेस नेतृत्वको सरकारले गरिरहेको स्वार्थ केन्द्रित राजनीतिले मुलुकलाई कुनै पनि किसिमको योगदान नगर्ने, बरु अस्थिरता निम्त्याउने बताउँछन्। यसले झन बढी समस्या सिर्जना गर्छ, पार्टीहरूमा विभाजन र थप द्वन्द्व निम्त्याउँछ। त्यसैले पार्टी फुटाउने विधेयक ल्याउन खोज्नु देश र जनताका निम्ति बेठिक हो। भुसालले दल विभाजन सम्बन्धी विधेयकबारे भइरहेको चर्चाप्रति टिप्पणी गर्दै भनेका छन्, संसदबाट विधेयक पास भएनन्, सङ्घीयता कार्यान्वयनका लागि कानुन बनेनन् भनेर जनताले कुरा उठाइरहेका छन्। तर संसदमा आएका विधेयकहरू पास गर्नेतर्फ ध्यान नदिएर दल विभाजन सम्बन्धी विधेयक ल्याउन खोज्नुले सरकारको नियत प्रष्ट बुझिन्छ। देश विकासका लागि आवश्यक पर्ने कानुन बनाउनेतर्फ चासो दिन छोडेर दल विभाजन सम्बन्धी विधेयक ल्याउन हतार गर्नुपर्ने कुनै कारण नरहेको भुसालको भनाइ छ। त्यो बाहेक देश विकासका लागि चाहिने धेरै कानुन बनाउन बाँकी छन्। भुसालले भने, संविधान कार्यान्वयनका निम्ति बनाउनु पर्ने कानुनमध्ये अहिले पनि 38वटा बनेकै छैनन्। त्यसमध्ये 13वटा त कानुन मन्त्रालयले ल्याउनु पर्नेछ, 7वटा प्रधानमन्त्रीको कार्यालयले ल्याउनु पर्नेछ। त्यसमा सरकारको कुनै चासो देखिँदैन। भुसालले दल विभाजन सम्बन्धी विधेयक ल्याएर देश र जनताले के पाउँछन् भन्ने प्रश्न समेत गरे। हाम्रो पार्टी फुट्ने वा नफुट्ने गौण विषय हो। संविधानले जहाँ जहाँ सङ्घीय कानुन अनुसार हुनेछ भनेको छ, त्यो अनुसार बनाउनु पर्ने कानुन बनाउन चासो नदिने तर अनावश्यक विधेयक वा अर्को अध्यादेशमा चासो दिनुले सरकारको नियतमाथि प्रश्न गर्न मिल्छ, भुसालको भनाइ छ।
देश र जनताको सरकारसँग जोडिएका काम गर्न छोडेर साना दलमाथि हमला गर्न सरकार लागेको भुसालको दावी छ। सरकारले कस्ता कस्ता काम गर्दैछ भन्ने महत्त्वपूर्ण प्रश्न हो। त्यसैले सरकारको नियत देश र जनताको काम गर्ने होइन कि आफ्नो स्वार्थ पूरा गर्न अरू दलमाथि हमला गर्नेतर्फ केन्द्रित देखिन्छ, भुसालको भनाइ छ। यस्तै नेकपा माओवादी केन्द्रका सचिव समेत रहेका नेता देवेन्द्र पौडेलले अहिले दल फुटाउने विधेयक ल्याउन जरुरी नभएको बताए। अहिले कुनै पार्टी फुटाउने वा तलमाथि पार्ने कानुन किन चाहियो? नेता पौडेल भन्छन्, अहिले त सङ्घीयता कार्यान्वयनका लागि चाहिने महत्त्वपूर्ण सङ्घीय निजामती, प्रहरी, विद्यालय शिक्षा जस्ता विधेयक अघि बढाउनु पर्ने अवस्था हो। उनले सरकारको नियत नै गलत रहेको भन्दै जनतालाई डेलिभरी र सुशासन दिने भन्दा पनि अरू नचाहिने विषयमा हात हाल्ने गरेको बताए। सरकारको नियत राम्रो देखिँदैन, पार्टी फुटाउने कानुन लगायतका अरू विषयमा हात हाल्ने काम भइरहेको छ। पौडेलले भने, जुन सरकार आयो त्यही सरकारले पार्टी फुटाउने कानुन बनाउँदै जाने हो भने निर्वाचन आयोग किन चाहियो? यो काम त निर्वाचन आयोगले गर्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन दल विभाजनतिर लागे सरकार काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्ने उक्तिलाई चरितार्थ गर्न लागेको बताउँछन्। लिङ्गदेनले भने, देशका प्राथमिकतालाई बिर्सेर दुई ठूला दल मिलेर बनेको सरकार अलमल मात्र होइन, निरङ्कुशतातिर जाने र दलीय व्यवस्था समाप्त गर्नेतर्फ प्रारम्भदेखि नै प्रयासमा छन्। अहिले पार्टी विभाजनका लागि ल्याउन लागि विधेयकलाई त्यसैको एक अंशका रूपमा लिन सकिने उनको भनाइ छ। अध्यक्ष लिङ्गदेनले उक्त विधेयक देशको स्थायित्वका लागि ल्याउन लागेको भए दलहरूसँग कुराकानी र छलफल गर्न सकिने बताए। तर दलीय स्वार्थका लागि साना दलहरूलाई विभाजित गर्ने, आफ्नो अनुकूल संसदलाई निर्णय गर्न बाध्य पार्ने मनसाय सरकारको देखिन्छ। यदि त्यसो हो भने प्रतिवाद गर्नुको विकल्प छैन। लिङ्गदेनले भने, उक्त विधेयक आयो भने काङ्ग्रेस एमालेको आत्मामा रहेको निरङ्कुशता पनि सार्वजनिक हुन्छ। सरकारले अहिले केही दललाई लक्षित गरेर विधेयक ल्याए पनि त्यसको शिकार भोलि उनीहरू नै हुने उनको दाबी छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक प्रवक्ता मनिष झा सरकार अध्यादेशको बाटोमा गएदेखि नै उसको नियतमाथि प्रश्न उठिसकेको भन्दै अहिले दल विभाजनको विधेयकतिर लाग्नुले उसको प्राथमिकता प्रष्ट भएको बताउँछन्। सरकार अहिले दल विभाजन सम्बन्धी जुन विधेयकको तयारीमा लागेको छ भनिएको छ, नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले यसअघि गलत हो भनेर निकै कराउनु भएको थियो। अब अहिले उहाँ के गर्नुहुन्छ झाको प्रश्न छ। नेता झाले केपी ओलीको विज्ञता नै अरू दललाई खुटाउने र ढाल्ने भएको बताए। ओलीजी कसरी अरूलाई खुटाउने र ढाल्ने भन्नेतिर मात्र लाग्नुभयो, अरू देश बनाउनेतिर उहाँ लाग्दै लाग्नु भएन। झाले व्यङ्ग्य गर्दै भने, जसले जति जानेको हुन्छ त्यही गर्ने हो। विधेयक समग्र देशको प्राथमिकतामा नभएको भन्दै उनले आफ्नो दललाई केही फरक नपार्ने भए पनि एक दुईवटा चर्केर बसेका दलहरूलाई फुट्न सहयोग पुग्ने बताए।